नेकपा एमाले पछिल्ला दिनमा सर्वोच्च अदालतमाथि निरन्तर दबाव सिर्जना गर्ने ढंगमा उभिँदै गएको छ। असोज अन्त्यमा बसेको स्थायी कमिटी बैठकले संसद पुनर्स्थापनालाई पार्टीको केन्द्रीय राजनैतिक मुद्दा बनाउने निर्णय गरेपछि एमाले कानुनी रूपमा र सडकबाट दुवै किसिमले विरोधका कार्यक्रम चलाइरहेको छ। यसै क्रममा मंगलबार च्यासल स्थित पार्टी कार्यालयमा आयोजित भेलामा अध्यक्ष केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभा पुनर्स्थापना नै एक मात्र विकल्प भएको दावी गर्दै सांसदहरूलाई उही धारणा जनतामाझ फैलाउन निर्देशन दिए। ओलीका भनाई स्पष्ट राजनैतिक सन्देश मात्र थिएनन्, ती न्यायालयलाई लक्षित तीक्ष्ण अभिव्यक्ति पनि थिए। उनले प्रतिनिधि सभा पुनर्स्थापना नभए नेपालमा संविधान नै छैन भन्ने दावी गरे। यस्तो अभिव्यक्तिले सर्वोच्चको सम्भावित निर्णयलाई पहिले नै फ्रेम गर्न खोजिएको देखिन्छ, जसले अदालतलाई संविधानको रक्षक हुनु र संसद पुनर्स्थापना गर्नु एउटै हुन लाग्छ भन्ने सन्देश प्रवाह गर्छ। ओलीले सरकारलाई पूर्ण रूपमा अवैधानिक भन्नु र अराजकता तोडफोडलाई क्रान्ति भनी व्याख्या गर्ने सरकारलाई अदालतले वैध ठहर गर्न सक्दैन भन्ने तर्क राख्नु राजनैतिक भाषणभन्दा बढ्ता न्यायिक निर्णयमाथि पूर्वाग्रह निर्माण गर्ने शैली हो भन्ने बोध हुन्छ। यसबेला एमाले नेतृत्व गरेका निवर्तमान सांसदहरूमध्ये महेश बर्तौला र सुनिता बराललाई कानुनी लडाईँ सम्हाल्ने जिम्मा दिइनुले पनि रणनीतिलाई स्पष्ट पार्छ। पार्टी अदालतमा निरन्तर रिट लगाउँदै निर्णयलाई प्रभाव पार्ने वातावरण बनाउँदैछ। सर्वोच्चमा पहिले नै 16वटा रिट दर्ता भइसकेका छन्, तर एमाले थप रिट दर्ता गर्ने तयारीमा छ, जसले कानुनी प्रक्रिया नै राजनैतिक दबावको मैदान बनेको संकेत दिन्छ। महासचिव शङ्कर पोखरेलले पनि पार्टी लाइनलाई बलियो बनाउँदै हालको सरकार संविधान बाहिरबाट बनेको र संसद पुनर्स्थापना नगरी वैधानिकताको समस्या समाधान नहुने दावी गरे। पोखरेलका भनाइमा पार्टी केवल आफ्नो हैसियत जोगाउन होइन, संविधान र लोकतन्त्र बचाउन अदालतले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने प्रवचन झल्किन्छ। उनले अन्य दलहरू चुनावमा जान रुचाएको भन्दै भिडको डर कारण त्यसो गरेको व्याख्या गरे पनि मूल एजेन्डा भने संसद पुनर्स्थापना नै हो भन्ने जोड दिए। यो अभिव्यक्तिहरूले एमाले अदालतलाई चुनौतीपूर्ण अवस्था मार्फत निर्णय गर्न बाध्य पार्ने वातावरण बनाउँदैछ भन्ने स्पष्ट हुन्छ। लोकतान्त्रिक प्रणालीमा कुनै पनि पक्षले आफ्नो माग अदालतमा राख्न सक्छ, तर न्यायपालिकाको स्वतन्त्रतामा असर पर्ने अभिव्यक्ति र दबाव सिर्जना गर्नु संवैधानिक संस्कार विपरीत मानिन्छ। अदालतले 12 कार्तिकमा प्रारम्भिक सुनवाईमा अन्तरिम आदेश दिन अस्वीकार गरेपछि एमाले अझै आक्रामक बनेको देखिन्छ। यसले राजनैतिक शक्ति सन्तुलन भन्दा बढी न्यायिक स्वायत्ततामाथि प्रश्न उठाउन खोजेको बुझिन्छ। एमाले देशभर जनप्रदर्शन गर्ने घोषणा गरेको कुरा पनि राजनैतिक दबावको अर्को तह हो। कानुनी प्रक्रिया जारी भइरहेका बेला सडक प्रदर्शन मार्फत जनमत उचाल्नु संसद पुनर्स्थापनालाई लोकप्रिय एजेन्डा देखाउने प्रयास जत्तिकै अदालतलाई जनताको चाहना सम्झाइराख्ने तरिका पनि हो। बर्तौलाले बैठकपछि लोकतान्त्रिक मूल्य र सार्वभौम सत्ताको रक्षा गर्न सबै दल र नागरिक समाजलाई पनि साथ दिन आह्वान गर्नु राजनैतिक सहानुभूति बटुल्ने रणनीति हो। पृष्ठभूमिमा हेर्दा यदि प्रतिनिधि सभा विघटन असंवैधानिक थियो भन्ने पक्षमा एमाले उभिएको हो भने यो मुद्दा कानुनी र संवैधानिक तर्कका आधारमै टुङ्गिनुपर्ने हो। तर दलका शीर्ष नेताहरूको आक्रामक भाषण, न्यायालयमाथि संकेतपूर्ण टिप्पणी र सडक आन्दोलनका आह्वानहरूले मुद्दालाई कानुनी भन्दा पनि राजनैतिक लडाईँ बनाइदिएको छ। अन्ततः एमालेको हालको अभियान राजनैतिक शक्ति सन्तुलन र संवैधानिक व्याख्याबीचको सङ्घर्षको नयाँ चरण हो। अदालतले तटस्थ र स्वतन्त्र रूपमा काम गर्न सक्ने वातावरण आवश्यक छ, तर ठूलो दल स्वयं अदालतमाथि दबाव बनाउने दिशामा उत्रदा लोकतान्त्रिक संस्थाका आधारहरू कमजोर बन्ने जोखिम बढ्छ। न्यायिक प्रक्रिया स्वतन्त्र र तथ्य आधारित रहे मात्र संविधानको विश्वसनीयता जोगिन सक्छ र यो कुरा सबै राजनैतिक शक्तिले मनन गर्न आवश्यक छ।